यो सारा संसार जुन देखिने जुन संसार छ नि, हाम्रो शरीर देखिन्छ, घर देखिन्छ, पहाड देखिन्छ, चारैतिरका वस्तुहरू देखिन्छ, यसलाई देखिने संसार भनिन्छ। तर यो सबै देखिने संसार उत्पत्ति हुने ठाउँ नदेखिने संसार हुन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोला। जति पनि देखिने संसार छ त्यो देखिने संसार नदेखिने संसारबाट उत्पत्ति हुन्छ। जसरी अहिले हामी मान्छेको रूपमा प्रस्तुत भएका छौँ, तर कुनै बेला यो मान्छे आमाको गर्भमा रहँदा गर्भभित्र देखिँदैन, नदेखिने संसारमा थियो। अनि आमाको गर्भमा आउन अगाडि पनि थियो यो मान्छे। बाउको शरीरमा शुक्राणुको रूपमा, स्पर्म्सको रूपमा, जसलाई आँखाले देख्नै सक्दैन, स्पर्म्सलाई सूक्ष्म दर्शक यन्त्र लगाएर मात्रै देख्न सकिन्छ। यति आँखाले देख्न नसकिने, जस्ट क्यानट इमेजिन, आँखाले देख्न नसकिने त्यो शुक्राणु अहिले मान्छेको रूपमा तपाईँ सुन्दै हुनुहुन्छ, म बोल्दैछु। मेरै कुरा गर्ने हो भने 64 वर्ष अगाडि यसलाई माइक्रोस्कोपबाट हेर्नु पर्थ्यो, शुक्राणुको रूपमा, स्पर्मको रूपमा छँदा। 64 वर्षपछि अहिले हामी जुम संवादमा छौँ। 64 वर्ष अगाडि नदेखिने प्राणी आज सबैले देखिने प्राणी भएको छ। यो मेरो उदाहरण। अझ त्यहाँभन्दा माथि जाउँ, बाउको शरीरमा शुक्रकीटको रूपमा आउन अगाडि, शुक्राणुको रूपमा आउन अगाडि पनि हामी थियौँ। कहाँ थियौँ? आमाको गर्भमा आउन अगाडि हामी बाउको शरीरमा यानि मेलको शरीरमा शुक्राणुको रूपमा, स्पर्मको रूपमा जो थियौँ, त्यहाँभन्दा अगाडि पनि हामी थियौँ फेरि। किनकि शुक्राणुलाई, शुक्रकीटलाई माइक्रोस्कोपबाट देख्न सकिन्छ, तर नाङ्गो आँखाले देख्न सकिँदैन। हामी भने यो संसारमा आउन अगाडि नदेखिएको अवस्थामा शुक्राणुको अवस्थामा थियौँ। अनि शुक्राणुको अवस्था पनि बाउको शरीरमा आउनलाई बाउ अर्थात् मेलको उमेर लगभग 14 वर्ष त हुनुपर्छ। त्यो 12 देखि 14 वर्षको उमेरमा पुरुषको अण्डकोशमा शुक्राणुहरू उत्पत्ति हुन थाल्छन्। त्योभन्दा अगाडि बाउको शरीरमा पनि हुँदैन। अनि बाउको शरीरमा आउन अगाडि यो शुक्रकीट या शुक्राणु या स्पर्म्स आउन अगाडि कहाँ थियो त? यो के थियो, कहाँ थियो? बाउको अण्डकोशमा आउन अगाडि यो शुक्राणु, यो शुक्रकीट साइबर स्पेसमा हुन्छ। स्पेसमा जसरी तपाईँको मोबाइलमा या कम्प्युटरमा यी चित्रहरू आउन अगाडि, कम्प्युटर खोल्न अगाडि पनि चित्रहरू त छन्, तर कम्प्युटर नखोलेसम्म त्यो चित्र आउँदै आउँदैन। मोबाइल नखोलेसम्म हामी एकले अर्कोलाई देख्दै देख्दैनौँ। यसको मतलब हामी छैनौँ त होइन। अनि अहिले स्क्रिनमा देखिनु पनि यो देखिन अगाडिदेखि यसको वेभ, यसको तरङ्गको रूपमा तपाईँको स्क्रिनमा ठोकिन अगाडि पनि यो वेभको रूपमा, यो तरङ्गको रूपमा हावाबाट आइरहेको हो। अब एकचोटि विचार गर्नुहोस्, तपाईँले मलाई देख्नु, मैले तपाईँलाई देख्नको लागि हामीले एउटा चिज प्रयोग गर्छौँ, वाइफाई। वाइफाई सबैको घरमा हुन्छ, तर वाइफाईलाई हामी कसैले पनि देख्दैनौँ। Can you see wifi? वाइफलाई देख्न सकिन्छ, वाइफलाई प्रत्यक्षै देख्न सकिन्छ, तर वाइफाईलाई कसैले पनि देख्न सकिन्छ। अनि त्यो देख्न नसकिने वाइफाई, वाइफाई जोड, वाइफाई जोड भन्छौँ नि, त्यही वाइफाई तरङ्गको रूपमा, वेभको रूपमा, फिल्डको रूपमा त्यही वाइफाई, त्यही नदेखिने वाइफाई हाम्रो कम्प्युटरमा या हाम्रो मोबाइलमा, ल्यापटपमा ठोकिएपछि अनि हामी देखिन थाल्छौँ। वाइफाईबाट आएको हो। तपाईँहरू इङ्ल्यान्डबाट या युरोपबाट अहिले नेपाल आइरहनु भएको छ, केमा चढेर आउनुभयो? प्लेनमा होइन, जहाजमा होइन, नेपालसम्म। अनि म नेपालमा छु, इङ्ल्यान्डसम्म पुगिरहेको छु, केमा चढेर त्यहाँ पुगेको? त्यही वाइफाईमा चढेर, त्यही वेबमा चढेर, त्यही तरङ्गमा चढेर।
अब मलाई देख्नुभयो, मैले तपाईँलाई देख्छु, तर जुन चिजमा म चढेर आएँ नि इङ्ल्यान्डसम्म, त्यो चिजलाई वाइफाई भनियो, त्यो वाइफाई देखिँदैन। आशा छ तपाईँले यो उदाहरण बुझिरहनु भएको छ। मैले तपाईँलाई देखिरहेको छु, तपाईँले मलाई देखिरहनु भएको छ स्क्रिनमा। तर स्क्रिनमा आउन अगाडि, स्क्रिनसम्म पुग्नको लागि प्रयोग गर्ने माध्यम के हो? वाइफाई। त्यो वाइफाई नै देखिँदैन। बस त्यस्तै यो संसारमा आउन अगाडि हामी आमाको गर्भमा थियौँ, त्यो बेला पनि देखिँदैन। तर त्यसभन्दा अगाडि बाउको शरीरमा थियौँ शुक्रकीटको रूपमा, त्यसलाई देख्न सकिँदैन नाङ्गो आँखाले, माइक्रोस्कोपबाट हेर्नु। त्यो माइक्रोस्कोपमा भेटिन अगाडि, बाउको अन्डकोशमा शुक्राणु आउन अगाडि हामी थियौँ। अनि त्यो के को रूपमा थियौँ, कहाँ थियौँ त भन्नाले साइबर स्पेस भने जस्तै यो ब्रह्माण्डमा। त्यसलाई साइन्सको भाषामा क्वान्टम फिल्ड भनिन्छ। के भनिन्छ रे? Quantum field. त्यसलाई वाइफाई भनिँदैन। जसरी तपाईँले मलाई, मैले तपाईँलाई देख्नको लागि प्रयोग हुने माध्यम त वाइफाई भयो, हामीले एकले अर्कोलाई देखिरहेका छौँ। तर तपाईँले मलाई, मैले तपाईँलाई देख्न प्रयोग गरेको वाइफाई जसलाई देख्न सकिँदैन, त्यस्तै तपाईँ यो संसारमा आउन अगाडि, म यो संसारमा आउन अगाडि, यो दुनियाँमा देखिन अगाडि, मेनिफेस्टेसन हुन अगाडि, प्रत्यक्ष देखिन अगाडि हामी त्यही वाइफाई जस्तै वेबमा थियौँ। त्यो वेबलाई वाइफाई भनिँदैन, त्यो वेबलाई क्वान्टम फिल्ड भनिन्छ। यसलाई नोट गर्नुहोला, अलिकति गुगलमा गएर सर्च गर्नुहोला, एआईसँग सोध्नुहोला, क्वान्टम फिल्ड। अब यो क्वान्टम फिल्डमा दुई शब्द छन्, क्वान्टम र फिल्ड। यो क्वान्टम भनेको के हो? मेरो छोरा, यो उनको नाम हो। वास्तवमा क्वान्टम शब्दको अर्थ के हो भने undestructible unit of energy is simply known as quantum. Undestructible unit of the energy, एनर्जीको, शक्तिको, ऊर्जाको त्यो लेभल, ऊर्जाको त्यो लेभल जो डिस्ट्रक्सन गर्नै सकिँदैन, त्यो ऊर्जाको त्यो इकाइ जसलाई नाश गर्न सकिँदैन, तोड्न फोड्न केही पनि गर्न सकिँदैन, त्यो चेन्ज चाहिँ हुनसक्छ, तोड्न फोड्न सकिँदैन, त्यो शक्तिलाई क्वान्टम भनिन्छ। अनि क्वान्टम फिल्ड, यहाँ फिल्ड पनि जोडिएको छ। क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी, ऊर्जाको त्यो इकाइ जसलाई नाश गर्न सकिँदैन। अनि फिल्ड जोडिएको छ, क्वान्टम फिल्ड। यसको मतलब यो ऊर्जा लोकल होइन, लोकल भनेको एक ठाउँमा बस्ने ऊर्जा होइन, यो ऊर्जा फिल्डको रूपमा यत्र तत्र सर्वत्र हुन्छ, तर हामी देख्दैनौँ। धर्मशास्त्रमा, प्राय धर्मशास्त्रमा सबैमा नभए तापनि भगवानको यही परिभाषा छ। भगवान कहाँ छ भन्नाले सर्वत्र छ, यत्र तत्र, जलमै जलमा भगवान, थलमा भगवान, नभमा भगवान, कण कणमा भगवान भनेर भन्छौँ नि, जताततै भगवान हुनुहुन्छ रे, तर हामी कतै पनि देख्दैनौँ नि। भगवान कहाँ छ भनेर सोद्धा पण्डितहरू भन्छन् नभएको ठाउँ नै छैन, भगवान नभएको ठाउँ नै हुँदैन। त्यसकारण भगवान सर्वत्र हुनुहुन्छ, तर हाम्रो लागि जोक जस्तै सर्वत्र भएको चिजलाई हामी कतै पनि देख्दैनौँ। We don't see भगवान। तर शास्त्रले के भन्छ? सर्वत्र छ, कण कणमा भगवान छ। ईशावास्यमिदं सर्वम, ईशा भनेको ईश्वर, ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत, यो जगतको कण कणमा, जर्रा जर्रामा, अणु अणुमा, परमाणु परमाणुमा भगवान छ। ईशावास्यमिदं, तर हामी कहीँ पनि देख्दैनौँ। अब यो कहीँ पनि नदेखिने भएपछि अब नास्तिकहरू या यो मतसँग मेल नखानेहरू, मत बाजिनेहरू के भन्छन् भने तेरो भगवान छैन, भए देखा, छँदै छैन तेरो भगवान, त्यत्तिकै ढाक नलगाऊ, जताततै छ भन्छस् तर कहीँ पनि देखाउन सक्दैन। त्यसकारण तेरो भगवान धोका हो, झुट हो, बदमासी हो, बेइमानी हो। भौतिकवादी त त्यही भन्छ।
कतिपय दर्शनमा भगवान नमान्नेहरू त्यही भन्छन्, जस्तै बौद्ध दर्शनमा पनि भगवान मानिँदैन, त्यही भन्छन्, भगवान सगवान केही पनि हुँदैन। अब बुझ्नुपर्ने कुरा के त भने यो कहीँ पनि नहुने भगवान सर्वत्र व्याप्त छ भन्ने जुन बुझाइ छ, यसलाई वैज्ञानिक रूपमा बुझ्दाखेरि त्यो भगवान ऊर्जाको रूपमा छ, शक्तिको रूपमा। त्यही क्वान्टम फिल्ड भनेको त्यही हो। त्यो जताततै छ त्यो क्वान्टम फिल्ड। अनि त्यही क्वान्टम फिल्ड, त्यो शक्ति, त्यो अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी आँखाले देखिँदैन, जसरी वाइफाई देखिँदैन तर स्क्रिन देखिन्छ, वाइफाई देखिँदैन स्क्रिन देखिन्छ, त्यस्तै त्यो क्वान्टम फिल्ड देखिँदैन तर त्यो नदेखिने क्वान्टम फिल्डबाट यो देखिने सारा कुरा उत्पत्ति हुन्छ, सारा कुरा उत्पत्ति हुन्छ। एउटा उदाहरण लिउँ, कुनै पनि बिउको उदाहरण लिउँ, जस्तै सुन्तलाको बिउ भनौँ। सुन्तलाको एउटा बिउ हातमा लिनुहोस्, वल्टाइ हेर्नुहोस्, पल्टाइ हेर्नुहोस्, घोप्ट्याइ हेर्नुहोस्, उठाइ हेर्नुहोस्, खडा गरी हेर्नुहोस्, त्यो सुन्तलाको बिउमा सुन्तलाको बोट त देख्दैन होला, बाहिरबाट कहाँ देखिन्छ र, काटेर हेर। अब सुन्तलाको बिउ, कुनै पनि बिउ है, सुन्तलाको बिउ प्रतिनिधि मात्रै हो, उदाहरण मात्रै हो। कुनै पनि बिउलाई काट्यौँ, अहिले सुन्तलाको कुरा गऱ्यौँ, काटेर हेर्दा त्यो सुन्तलाको बिउभित्र सुन्तलाको सानो बोट देखिन्छ? देखिन्छ, छँदै छैन, कहाँ सानो पनि देखिँदैन। त्यही सुन्तला बोटको रूपमा आउँदा एउटा होइन, हरेक वर्ष सुन्तला फल्छ, हजारौँ हजार फल्छ, हरेक वर्षको जोड्दा लाखौँ सुन्तला फल्छ। एउटा सुन्तलाको बोटले उसको जीवनकालमा नमरेसम्म लाखौँ सुन्तला दिन भ्याउँछ। अनि यो लाखौँ सुन्तला एउटा बिउभित्र कैद भइरहेको हुन्छ। जस्ट थिङ्क, लाखौँ सुन्तला बोट लगाए, सुन्तला मात्रै होइन, त्यहाँ पात छ, डाँठ छ, बासना छ, के के छ। त्यो लाखौँ सुन्तला दिने बोट कुनै बेला बिउ थियो। अब बिउ रहँदाखेरि चिरेर हेर्दा, काटेर हेर्दा, ल्याबमा लगेर त्यसलाई अणु अणु परमाणु परमाणु छुट्याउँदाखेरि पनि न सुन्तला भेटिन्छ कि सानो सानो ए त्यहाँभित्र त छ छ छ छ सानो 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 सुन्तला देखेँ मैले, हो र होइन नि। न बोट देखिन्छ न सुन्तला देखिन्छ, तर त्यसलाई, त्यो बिउलाई अथवा त्यो बिउले मौका पायो भने, त्यो बिउले वातावरण पायो भने, अर्थात् त्यसलाई रोपिदियौँ भने त्यसबाट बिस्तारै डाँठ पलाउँछ, पात पलाउँछ, बिस्तारै त्यसबाट सबै पलाउन थाल्छ र अन्ततः सुन्तला आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, त्यो सुन्तलाको बोट या सुन्तलाको बिउ या कुनै फलको बिउ, त्यो सबै बिउभित्र बोट लगायत हजारौँ लाखौँ फलहरू हुन्छन्, तर एउटै फल देखिँदैन, एउटै पात देखिँदैन, एउटै डाँठ देखिँदैन। अनि कहाँ छन् त त्यो? कहाँ लुकेर बसेको हुन्छ? हो, त्यो सबै सम्भावनाको रूपमा रहन्छ। त्यहाँ भएको कुरा भनेको ऊर्जाको रूपमा रहन्छ, एनर्जीको रूपमा रहन्छ, क्वान्टमको रूपमा रहन्छ। हेर्नुहोस् है, हरेक बिउभित्र हजारौँ हजार फल लुकिएको हुन्छ, लाखौँ लाख फल लुकिएको हुन्छ, तर त्यो देखिँदैन, बिउलाई हेर्दा त छैन। तर जब त्यसले मौका पाउँछ, जब त्यसले अवसर पाउँछ, जब त्यसले वातावरण पाउँछ, अनि एकपछि अर्को फलहरू, फुलहरू, डाँठहरू, पातहरू प्रकट हुन थाल्छ। बस यसैलाई भनिन्छ क्वान्टम फिल्ड। के भनिन्छ रे? क्वान्टम फिल्ड। भनाइको मतलब के हो त भने क्वान्टम फिल्ड देखिँदैन, त्यो नदेखिने दुनियाँमा सारा देखिने कुरा लुकेर बसेको छ। एउटा सामान्य उदाहरण दिँदा तपाईँहरू बेलायतमा बसिरहनु भएको छ कोही कोही, या मैले सुनिताजीलाई देख्दैछु, उहाँ जर्मनीबाट हुनुहुन्छ, तपाईँहरू युरोपमा हुनुहुन्छ र त्यहाँ पैसा बर्सिरहेको छ। उदाहरण, कमाउनेले अरबौँ कमाउँछन्, खर्बौँ कमाउँछन्। नेपालका जमुना घले, शेष घले अस्ट्रेलियामा बसेर खर्बौँ कमाउन भ्याएका छन्। अब त्यो शेष घलेले मात्रै कमाउने, जमुना घलेले मात्रै कमाउन सक्ने भन्ने होइन। क्वान्टमको रूपमा, सम्भावनाको रूपमा सबैले कमाउन सक्छन् त्यो पैसा, खै मसँग त पैसै छैन। ओ, त्यो नहुनु भनेकै क्वान्टम त छ नि। त्यो कहाँ छ त भन्नाले क्वान्टम फिल्डमा छ। आज वर्तमानमा अहिले जे जे कुरा छैन हामीसँग, नभएका कुरा धेरै हुन्छन् नि, त्यो भविष्यमा एकपछि अर्को देखा पर्न थाल्छ। आज नभएको कार भविष्यमा आउँछ, नदेखिएको साथी भविष्यमा देखिन्छ, आज नदेखिएका छोराछोरी भविष्यमा देखिन थाल्छ। यानि वर्तमानमा नभएका सम्पूर्ण कुराहरू त्यसको सबै सम्भावना फ्युचरमा हुन्छ। So present is just a quantum. वर्तमान अवस्था, अहिले हामी बाँचिरहेको अवस्था, त्यो क्वान्टम फिल्डमा बाँचिरहेका छौँ हामीहरू। पोजिटिभ कुरा पनि, नेगेटिभ कुरा पनि। जस्तै मैले भर्खरै उदाहरण दिएँ, आजभन्दा 20 वर्ष अगाडि नभएका थुप्रै कुराहरू आज तपाईँहरूसँग छ। 20 वर्ष अगाडि त त्यो कहाँ थियो? क्वान्टममा थियो। जस्तै तपाईँहरू युरोप आउन अगाडि, बेलायत आउन अगाडि, बेलायत त थिएन तपाईँहरूको देश, बेलायतका सामान तपाईँको थिएन, बेलायतको जग्गा तपाईँको थिएन, बेलायतको घर तपाईँको थिएन। त्यो त बेलायतीहरूले प्रयोग गरिरहेका सारा सामान आज तपाईँको भएको छ। कुनै बेला त तपाईँसँग थिएन नि, तर नहुँदा पनि त्यो क्वान्टम हो, यानि देखिएन, तर 20 वर्षपछि त सबै आफ्नै छ। 20 वर्ष अगाडि, 30 वर्ष अगाडि नेपालको पहाडमा गुलेली लिएर चरा मार्दै गरेका केटाहरू अहिले बेलायतमा बुट बजार्दै हिँडेका पनि त होला नि, होइन र? 20 वर्ष अगाडि, 30 वर्ष अगाडि या 40 वर्ष अगाडि बेलायत त तपाईँको थिएन। आज बेलायतका सारा कुरा तपाईँले भोग गरिरहनु भएको छ। सो के 40 वर्ष अगाडि, 30 वर्ष अगाडि बेलायत भन्ने ठाउँ थिएन? थियो, तपाईँको लागि पनि थियो, तर कहाँ थियो त भन्नाले क्वान्टममा थियो, क्वान्टम फिल्ड थियो। र आजको मितिसम्म पुग्दा त्यो क्वान्टम फिल्ड क्लियर भयो र अहिले तपाईँसँग छ। अहिले कहाँ हुनुहुन्छ तपाईँ? बेलायतमा हुनुहुन्छ। त्योभन्दा अगाडि नभएका सारा कुराहरू तपाईँको हातमा आएको छ। कुनै बेला असम्भव जस्तो लाग्ने कुराहरू, असम्भव लाग्ने खाना खाइरहनु भएको छ, असम्भव लाग्ने ठाउँ घुमिरहनु भएको छ, असम्भव लाग्ने मान्छेहरू भेटिरहनु भएको छ। ती सबै कुरा 20 वर्ष अगाडि, 40 वर्ष, 50 वर्ष, 100 वर्ष अगाडि पनि त थिए नि कतिपय कुराहरू, तर त्यो बेला तपाईँको थिएन र आज तपाईँको भयो। त्यस्तै यस्तै यस्तै आज तपाईँसँग जे जे कुरा छैन, अर्बौँ पैसा छैन होइन, छ बिउभित्रको सुन्तला जस्तै लुकेर बसिएको छ क्या। अहिले तपाईँसँग ख्याति, वर्ल्ड फेमस तपाईँ भएको त छैन, तर छ क्या, त्यो सम्भावना छ, क्वान्टमको रूपमा छ। You can be world famous. तपाईँले यो संसारमा भएका सारा कुरा तपाईँको होइन भने के भयो त? आज तपाईँको होइन, भोलि तपाईँको हुन्छ। त्यो त श्रीमती पनि कुनै बेला आफ्नो थिएन, श्रीमान पनि कुनै बेला आफ्नो थिएन, कसैको छोरी थियो, कसैको छोरा थियो। आज मेरो श्रीमान, आज मेरो जोही, आज मेरो पोइ। कुनै बेला ती कोही न कोही, आज जोही र पोइ। कुनै बेला जो कोही न कोही, आज जोही या पोइ। कुनै बेला त्यो कोही न कोही आज जोही वा पोइ, किनकि कुनै बेला तिनीहरू थियो, क्वान्टममा थियो, क्वान्टम फिल्डमा थियो, अप्रत्यक्ष लोकमा तिनीहरू वाइफाई जस्तै थिए कुनै बेला, आज स्क्रिन जस्तै भए। त्यसकारण बुझ्नुपर्ने कुरा के छ त, आज मसँग जे छैन, हिजो जे थिएन आज आयो, आज जे छैन भोलि आउँछ। पोजिटिभ मात्र होइन, नेगेटिभ पनि। आज क्यान्सर छैन, क्वान्टममा छ, आउन सक्छ। आज म मरेको छैन, क्वान्टममा छ, आउँछ। मृत्यु पनि त छ नि यो क्वान्टमभित्र, आज छैन, आज देखिँदैन, तर भोलि आउँछ त्यो। अतः जिन्दगी एउटा सम्भावना हो, एउटा बिउ। अघि हामीले सुन्तलाको बिउको चर्चा गऱ्यौँ, त्यही बिउको उदाहरण लियौँ। सुन्तलाको बिउबाट सुन्तला उब्जिन्छ, हजारौँ होइन लाखौँ पनि, तर यो ग्यारेन्टेड चाहिँ होइन। यी मैले दुई औँला हल्लाएँ, यो ग्यारेन्टेड होइन, यो सम्भावना हो। सुन्तलाको बिउबाट सुन्तला निस्कन्छ भन्ने ग्यारेन्टेड होइन, तर सम्भावना हो। किन ग्यारेन्टेड होइन भने त्यो सुन्तला रोप्दै रोपेन भने त त्यो सुन्तलाको बिउले जमिन पाएन, पानी पाएन, घाम पाएन भने त्यो सुन्तलाको बिउभित्रको लाखौँ लाख सम्भावित सुन्तला सम्भावनामै मात्र रहन्छ, तर मेनिफेस्ट हुँदैन, प्रत्यक्ष देखिँदैन, हाम्रो हातमा पर्दैन। त्यो सुन्तलाको बिउ या स्याउको बिउ या आँपको बिउ, त्यसबाट रुख उम्रिन्छ, लाखौँ फलाउँछ, यो सम्भावना हो। तर त्यसले यदि जमिन पाएन, वातावरण पाएन भने त्यो बिउ बिउ मात्रै भएर सिद्धिन्छ। त्यो लाखौँ लाख करोडौँ करोड कमाउन सक्छ हौ। एउटा आँपको बोटले यदि उसले रोप्यो भने, अहिले आँपको बोट त मिल्काइन्छ, आँपको बिउ त मिल्काइन्छ, चुसिन्छ, फुट्ट फालिन्छ। आँप खान्छौँ नि हाम्रो, चुस चुस चुसिन्छ, फुट्ट फालिन्छ, त्यसको दाम पनि लाग्दैन, फालियो। तर उसले जमिन पायो भने त्यहाँबाट उम्रिन्छ। त्यो उम्रिएपछि त्यो फालिएको बिउ जसको मूल्य छैन, त्यो मूल्यहीन बिउ उसले माटो पायो, हावा पायो, घाम पायो, मल पायो, यानि वातावरण पायो भने त्यो बिउबाट हरेक साल लाखौँ रुपियाँको आँप फल्छ भाइ। हरेक साल लाखौँको आम्दानी दिन सक्छ। त्यो देश हेरेर कुनै देशमा हजारौँको होला, कुनै देशमा लाखौँको होला, तर त्यो मिल्किएको बिउले लाखौँ लाख फाइदा दिन सक्छ तपाईँलाई, यदि उनले वातावरण पायो भने। होइन, त्यो मिल्किएको बिउ मिल्किनु त मिल्कियो, तर कहाँ गएर बस्यो त भन्नाले ढुङ्गामाथि टक्क आएर बस्यो भने अब त्यो बिउ भित्रको लाखौँ लाख कमाउने बिउ हो नि त्यो, करोडौँ कमाउन सक्ने बिउ हो नि त्यो। अब उसले केही पनि कमाउनु, फुट्टी पनि कमाउनु। हामी सबै मान्छे पनि त्यस्तै हो। हामी जम्मै त्यही बिउ हौँ। त्यो बिउले यदि ठिक माटो पायो भने मेनिफेस्ट हुन्छ लाखौँ करोडौँ अरबौँ। ठिक माटो पाएन ऊ बिउको बिउ हो, बिउ भएरै सिद्धिन्छ। सम्भावना त छ अरबौँ कमाउने, खरबौँ कमाउने, सम्भावना त छ विश्वविख्यात हुने, सम्भावना त छ इन्लाइटन हुने, मुक्त हुने, ज्ञानी हुने, सम्भावना त छ हेल्थी हुने, ह्याप्पी हुने। यो सम्भावना हो सबै कुरा। त्यो सम्भावना प्रकट हुनलाई जे पनि बन्ने सम्भावना छ क्वान्टममा, क्वान्टम फिल्डमा। तर त्यो सम्भावना देखिनको लागि, प्रकट हुनको लागि all you need is environment, वातावरण, कन्डिसन। अस्ट्रेलियामा लाखौँ लाख नेपाली छन्। शेष घले जमुना घल्ले मात्रै खर्बौँ कमाउन कसरी भ्यायो, किन भ्यायो? वातावरण। त्यो सबैले त्यो वातावरण पाएन क्या। सम्भावना त सबैमा हुन्छ, अमेरिका बस्ने, जापान बस्ने, नेपाल बस्ने, नेपालैमा बस्नेहरूको पनि। सो फेरि पनि क्वान्टम फिल्डको कुरालाई मैले व्याख्या गर्दैछु। यदि वातावरण पाइयो भने आज नभएका सारा कुरा भोलि तपाईँको हुन्छ, अनि वातावरण बिग्रियो भने आज भएका सारा कुरा लुटिन्छ। श्रीमती छैन, छोडेर जानु बेर छैन, श्रीमान छ होइन, भरोसै छैन। वातावरण तलमाथि भयो भने भएको पनि भागेर जान्छ, वातावरण ठिक भइदियो भने नभएको पनि जोडिन थाल्छ। अब यो भाग्नु पनि क्वान्टममा छ, जोडिनु पनि क्वान्टममा छ। क्वान्टम भनेको अदृश्य लोकमा छ, के को रूपमा? क्वान्टम फिल्डको रूपमा। अब यसको अर्को च्याप्टरमा वातावरण भयो भने सबै हुने भन्नुभयो सरले, यो वातावरण कसरी गर्ने त भन्ने त प्रश्न आयो। कतिलाई त अरबपति बन्न हतार भइरहेको होला, कतिलाई राष्ट्रपति बन्न हतार भइरहेको होला, कतिलाई कसैको पति बन्न हतार भइरहेको होला, तर बन्न नपाइरहेको हुन्छ। छिटो छिटो भन्नु पर्यो सर सूत्र, त्यो त होला नै। वातावरण भने के? इन्भाइरोमेन्ट भनेको आँपको या कुनै बिउको इन्भाइरोमेन्ट त हामी बुझ्छौँ, त्यहाँ अलिकति जल भए पुग्यो, अलिकति मल भए पुग्यो, अलिकति माटो भए पुग्यो, अलिकति घाम भए पुग्यो, यो वातावरण त बिउको वातावरण भयो। तर म खरबपति हुने वातावरण त्यो माटो पानी त होइन होला। म वर्ल्ड फेमस हुने वातावरण त यो माटो पानी त होइन होला, यो त बिउको वातावरण भयो। मेरो वातावरण के, जसबाट मेरो सम्भावना प्रकट हुने वातावरण के? How I can find it out or invent it. त्यस्तो वातावरण कहाँ छ कि मैले खोज्नु पर्यो कहीँ छ भने? होइन, कहीँ छैन भने निर्माण गर्नु पर्यो। त्यसलाई डिस्कभरी भनेको भएको चिजलाई चाहिँ पत्ता लगाउनु, इन्भेन्सन भनेको नभएको कुरालाई बनाउनु। साइन्समा दुवै शब्द प्रयोग हुन्छ। इन्भेन्टर्सहरू पनि हुन्छन् जसले नयाँ नयाँ दुनियाँमा कहिल्यै नभएको कुरा आविष्कार गर्छन्।
तिनीहरूलाई इन्भेन्टर्स भनिन्छ। डिस्कभरी गर्ने साइन्टिस्टहरू पनि हुन्छन्, अनि पहिल्यै थियो लुकिरहेको, तर त्यसलाई प्रकाशमा ल्याउने त्यस्ता साइन्टिस्टहरूलाई डिस्कभरी गर्ने साइन्टिस्ट भन्छन्। उनीहरू भएकै कुरा पत्ता लगाएका हुन्, इन्भेन्ट गर्ने होइन। जस्तै चार्ल्स डार्विन त्यही कन्ट्रीबाट 19औँ शताब्दीको सबभन्दा अर्थपूर्ण, सबभन्दा प्रभावशाली मान्छे मानिन्छ चार्ल्स डार्विनलाई। अनि चार्ल्स डार्विनले विकासवादको सिद्धान्त हाम्रो अगाडि सारे नि, त्यो इन्भेन्सन होइन, डिस्कभरी थियो। उनले आविष्कार त केही गरेकै होइन, भएकै कुरालाई पत्ता लगाएको। खैर, अब फेरि कुरोको चुरोतिर आउँदा वातावरण कसरी निर्माण गर्ने, यसमा तीनवटा शब्दावलीमा ध्यान दिउँ। वातावरण कसरी निर्माण गर्ने, यसमा तीनवटा शब्दमा ध्यान दिउँ। पहिलो शब्द अब्जर्भेसन, दोस्रो शब्द एक्सप्लेनेसन, तेस्रो शब्द एक्सन। एउटा बिउलाई माटो चाहियो, अनि जल चाहियो, अनि घाम चाहियो। कम्तीमा यो तीनवटा तत्त्व त चाहियो, घाम, पानी, माटो, अनि मात्रै त्यो उम्रिन्छ। त्यो भित्र नदेखिएका सुन्तलाहरू हरेक वर्ष प्रकट हुन्छ। त्यो भित्र नदेखिएका बोट प्रकट हुन थाल्छ यदि माटो, पानी र घाम जोडिदियौँ भने। यो बिरुवाको कुरा भयो। मान्छेको मामलामा यो तीनवटा फ्याक्टर के त भन्नाले अब्जर्भेसन, अनि दोस्रो एक्सप्लेनेसन अथवा कन्टेम्प्लेसन, अनि तेस्रो एक्सन। पुनः सुरुकै बिन्दुमा हो क्वान्टम फिल्डको विषयमा। दुई किसिमका जगत हुन्छन्, एउटा देखिने जगत, अर्को नदेखिने जगत। देखिएको जगत अहिले जो हामीसँग छ, हामीले देखिरहेको। नदेखिएको जगत छ जो ऊर्जाको रूपमा छ, तरङ्गको रूपमा छ, फिल्डको रूपमा, यत्र तत्र सर्वत्र भगवान जस्तै लुकेर बसेको छ। अब त्यो लुकेर बसेको भगवानलाई, त्यो लुकेर बसेको शक्तिलाई प्रकट गर्नको लागि तीनवटा फ्याक्टरको कुरा मैले गरेँ, उप्काएँ। त्यसमा पहिलो फ्याक्टर नै के त भन्नाले अब्जर्भेसन, फोकस। अब यसलाई विज्ञानसँग जोडेर व्याख्या गर्दा प्रश्न हुन्छ। साइन्समा के छ त भने एटमहरू जो आँखाले देख्न सकिँदैन तर माइक्रोस्कोपले देख्न सकिन्छ, त्यो सब एटोमिकल पार्टिकल हुन्छ। त्यसमध्ये एउटा इलेक्ट्रोनको कुरा गरौँ। त्यो इलेक्ट्रोनलाई माइक्रोस्कोपले हेर्दा के पत्ता लाग्यो भने त्यो हामीले आँखाले हेर्दाखेरि त्यो पार्टिकलको रूपमा, वस्तुको रूपमा प्रस्तुत हुन्छ एटम, सब एटोमिकल पार्टिकल, खास गरी इलेक्ट्रोन। होइन, हामीले नहेर्दाखेरि त्यो वेभको रूपमा, फेरि त्यो क्वान्टमकै रूपमा विलय हुन्छ। तर यसरी माइक्रोस्कोपले हेऱ्यो, आँखा लगाएर हेऱ्यो भने फेरि त्यो वेभको रूपमा, वेभ भनेको नदेखिने, हेऱ्यो भने देखिन्छ, हेरेन भने देखिँदैन। हेरेन भने त्यो वेभ बन्छ, हेऱ्यो भने त्यो वस्तु बन्छ। यो कुरालाई अझ डिपमा चाहिँ बुझ्ने इच्छा छ भने डबल स्लिट एक्सपेरिमेन्ट तपाईँले गुगलमा जानुहोस् या युट्युबमा जानुहोस् या कुनै पनि आर्टिफिसियल इन्टेलिजेन्स जस्तै ग्रकलाई सोध्नुहोस् या डिपसिकलाई सोध्नुहोस् या च्याट जिपिटीलाई सोध्नुहोस्, डबल स्लिट एक्सपेरिमेन्ट। यो वैज्ञानिकहरूले पत्ता लगाएको सबभन्दा अद्भुत कुरा हो डबल स्लिट एक्सपेरिमेन्ट। त्यो डबल स्लिट एक्सपेरिमेन्टबाट के देखियो त भने आँखाले हेर्दा वस्तु ट्याक्कै देखिने, अनि आँखाले नहेर्दा आँखा चिम्मो हुँदा यो चाहिँ वेभको रूपमा, तरङ्गको रूपमा गायब हुने। यो इलेक्ट्रोनको कुरा गर्दैछु। अब यसलाई बुझिने भाषामा भन्दा इलेक्ट्रोन त हामी देख्दैनौँ, त्यस कारण हामी बुझ्दैनौँ पनि। बुझ्ने भाषामा भन्नुपर्दा मैले आँखा खोलेर हेरेँ भने मेरो घर देखिने, मैले हेरेन भने मेरो घर चाहिँ त्यहाँबाट गायब हुने। Can you imagine it? हा हा के भन्नुभएको, यस्तो पनि हुन्छ र जस्तो लाग्ला, तर हुन्छ यस्तो। यसलाई बुझ्नुपर्छ ठन्डा दिमाग, किनकि आँखाले जे देखियो सबै सत्य हुँदैन। पूर्वबाट सूर्य उदाउँछ नि, बेलायतमा पनि त्यही होला, पश्चिममा अस्ताउँछ नि, बेलायतमा पनि त्यही होला, नेपालमा पनि त्यही हो, होइन र भन्ना छ हो भनेर टाउको हामी हल्लाउँछौँ। तर सत्य के हो त भन्नाले सूर्य न बेलायतमा उदाउँछ न नेपालमा, सूर्य न बेलायतमा अस्ताउँछ न नेपालमा, किनकि सूर्य त चल्दै चल्दैन, चल्ने घुम्ने त पृथ्वी हो। त्यसकारण सूर्य न उदाउँछ न अस्ताउँछ, तर आँखाले यही देख्छ नि। त्यसकारण अहिले पनि हामी भाषामा के सूर्य उदाएकै भन्छौँ, यद्यपि थाहा छ हामीलाई सूर्य उदाउँदैन, तैपनि भन्नु बाध्य छ, किनकि अनुभवमा त्यही सत्य छ फेरि। अनि वैज्ञानिकहरूले पत्ता लगाएको कुरा के हो त भन्दा सूर्य जल्दैन, पृथ्वी जल्दैन। अब पृथ्वी फान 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 चाहिँ घुमिरहेको हुन्छ, हामीलाई थाहा नै छैन पृथ्वी घुमिरहेको। हाम्रो त तर्क के होला, ए होइन होला, पृथ्वी घुमेको भए रिङ्गाइहाल्छ है, फान फान घुमिरहेको छ। Can you imagine? त्यसकारण आँखाले देख्ने कुरा सबै सत्य हुँदैनन्। त्यसैले मैले अब्जर्भेसनको कुरा गरेँ। तपाईँको घर हेर्दाखेरि घर देखियो, घर मात्र होइन, श्रीमती श्रीमान छोरा छोरी वस्तु सबै त्यो हेर्दाखेरि उनीहरू वस्तु जस्तो देखिन्छ, तर नहेर्दाखेरि उनीहरूभित्रको इलेक्ट्रोनहरू वेभको रूपमा कन्भर्ट हुन्छ र गायब हुन्छ। यो भनेको त कथा जस्तो लाग्छ। सो यसबाट के बुझियो त भन्नाले संसारमा सबै कुरा अलरेडी हुन्छन्, तर त्यो हेरेपछि मात्रै प्रकट हुन्छ है, हेरेपछि मात्रै it manifests. If you don't look at, if you don't observe, it dissolves. जस्तै अर्बौँ खर्बौँ पैसाकै कुरा गरौँ न, अर्बौँ खर्बौँ पैसा त संसारमा बर्सिरहेको छ नि, तपाईँको पोल्टामा किन परेन त भन्नाले तपाईँले त्यसलाई हेरिराख्न सक्नु भएन। अब मणिकलाजीले त त्यही सोचिरहनु भएको छ, यो अर्बौँ खर्बौँ बर्सिरहेको भए मेरो पोल्टामा किन पर्दैन, काम पनि गरिरहेको छु, हो पैसा कमाउने इच्छा पनि छ, तर किन पर्दैन त मेरो पोल्टामा, किन पर्दैन त? यसको कारण छ, हामी त्यही कुरामा मात्रै फोकस छैनौँ। एकछिन चाहिँ त्यसलाई हेऱ्यो, एकछिन अर्कोलाई हेऱ्यो, फेरि अर्कोलाई हेऱ्यो, फेरि अर्कोलाई हेऱ्यो, फेरि अर्कोलाई हेऱ्यो, त्यो दृष्टिकोण चाहिँ बहुत घुमिरहेको छ। अनि घुम्दाखेरि के हुन्छ, हेरुन्जेल देखिने अनि नदेखेपछि हराउने भइदिन्छ सबै कुरा। अनि त्यो प्रकट गर्ने मान्छेहरूले, मेनिफेस्ट गर्ने मान्छेहरूले कसरी प्रकट गर्छन्, उसले चाहिँ फोकस्ड हुन्छ, अरू सबै कुरा बिर्सन्छ, एउटैमा फोकस्ड हुन्छ। अब यसलाई पनि उदाहरण चाहिन्छ बुझ्नलाई, नत्र बुझिँदैन। यसलाई बुझ्नलाई सजिलो उदाहरण के त भन्दा तपाईँको मोबाइल नै सजिलो उदाहरण। मोबाइलमा सबै कुरा, सारा संसारका मान्छे मोबाइलभित्रै छन्, सारा संसारका ज्ञान पनि मोबाइलभित्रै छन्, सबै कुरा त मोबाइलभित्र छ नि। तर तपाईँको मोबाइलमा सबै कुरा हुँदा हुँदै पनि तपाईँको मोबाइलमा म पनि छु, तपाईँ पनि हुनुहुन्छ। आज बेलायतबाट हामी फर्किएको धेरै दिनपछि आज तपाईँहरू प्रकट हुनुभयो मेरो स्क्रिनमा। मेरो स्क्रिनमा आज प्रकट हुनुभयो। यसको मतलब तपाईँहरू आज मात्रै चाहिँ जन्मनु भएको होइन, जन्मेको त धेरै भयो नि, तर आजै मात्र मैले किन देखेँ तपाईँहरूलाई? Why? So this is the simple question. मसँग मोबाइल धेरै वर्ष अगाडिदेखि थियो, तपाईँहरू जन्मेको त अझ धेरै वर्ष भइसक्यो। अनि तपाईँ मोबाइल मसँग धेरै वर्ष भयो, तपाईँहरू जन्मनु भएको धेरै वर्ष भयो, तर आज मात्रै तपाईँहरूलाई मैले किन देखेँ? वाइ? किनकि आज मैले फोकस गरेँ नि, आज मैले मेरो स्क्रिनमा फोकस गरेँ। त्यहाँ तिनवटा कुरा भने नि मैले, अब्जर्भेसन, कन्टेम्प्लेसन र एक्सन। अलिकति एक्सन पनि गर्नु पर्यो, टाकटुक टाकटुक मिलाउनु पर्यो, त्यो एक्सन भयो। चिन्तन, आज फल्नाको कार्यक्रम गर्नु छ भन्ने चिन्तन गरेँ, कन्टेम्प्लेसन। अनि अब्जर्भेसन, तपाईँ आउनासाथ मैले हेरिरहनु पर्यो। यदि मैले तपाईँलाई हेरिरहेन, तपाईँले मलाई हेरिरहनु भएन भने फेरि स्क्रोल गरेर पठाउनु पनि त मिल्छ नि भाइ। त्यसकारण त्यो कुरा मात्रै मेरो हुन्छ जुन कुरामा म फोकस्ड हुन्छु, अब्जर्भ गरिरहन्छु, त्यही कुरा मात्रै मेरो हुन्छ। फिल्मकै कुरा गरौँ उदाहरण, तपाईँको मोबाइलमा दुनियाँभरको फिल्म छ। नेपाली फिल्म हेर्ने कि इङ्ग्लिस फिल्म हेर्ने कि हिन्दी फिल्म हेर्ने कि नेवारी फिल्म हेर्ने कि, फिल्म त सबै छ नि त्यहाँ। तर तपाईँको स्क्रिनमा त्यो सबै फिल्म त प्रकट हुँदैन। कुन फिल्म प्रकट हुन्छ? जसमा तपाईँको फोकस हुन्छ, कन्टेम्प्लेसन हुन्छ र एक्सन हुन्छ। यस अर नो सोच्दै गर्नुहोस्। तपाईँको स्क्रिनमा सबै फिल्म आउने सम्भावना छ, इङ्ग्लिस पनि, हिन्दी पनि, नेपाली पनि, स्थानीय भाषाका फिल्म पनि। तर आउने को त अन्ततः फिल्म, जुन फिल्म तपाईँले विचार गर्नुहुन्छ, जुन फिल्ममा तपाईँले फोकस गर्नुहुन्छ, जुन फिल्ममा तपाईँले एक्सन लिनुहुन्छ, त्यही आउने होइन। नत्र सम्भावना त इङ्ग्लिस पनि थियो, सम्भावना तामाङ गुरुङ मगर पनि होला। त्यसकारण यहाँ तिनवटा कुरा फेरि पनि, कन्टेम्प्लेसन, अब्जर्भेसन, एक्सन। तपाईँले जुन कुरामा अब्जर्भ गरिरहनु भयो त्यही कुरा मात्रै तपाईँको हुन्छ। अहिले मैले तपाईँलाई हेरिरहेको छु, तपाईँले मलाई हेरिरहनु भएको छ। हेरिरहेकोले त तपाईँको म, मेरो तपाईँ हुनुभयो। एकछिनमा हेर्न छोडेपछि फेरि अर्कै आउँछ। मोबाइलभित्र अर्बौँ मान्छे छन्, अहिले तपाईँले विकासानन्द भेटिरहनु भएको छ, मोबाइलभित्र विकासानन्द मात्रै त होइन, अरबौँ छन्। त्यो अरबौँमा म मात्रै किन भेट्नुभयो तपाईँले? किनकि तपाईँले मलाई फोकस गरेर होइन र। यदि तपाईँको फोकस अर्कै मान्छेमा राजेश हमाल हेर्ने भनेर हेर्नु भएको भए म कहाँ देख्छु? तपाईँले जसलाई हेर्न खोज्नु भएको त्यही देख्ने हो। जहाँ तपाईँले फोकस गर्नुभयो त्यही पाउने हो। जसको बारेमा चिन्तन गर्नुभयो त्यही तपाईँको हातमा पर्ने हो। कालान्तरमा केही समय लाग्छ त्यसमा। This is quantum फिल्डको कुरा। त्यसकारण तपाईँ अरबपति पनि हो भनेको सम्भावना हो। तपाईँ राष्ट्रपति हुने पनि सम्भावना छ। तपाईँको सम्भावना सबै छ नि। एकजना भारतीय मूलको मान्छे बेलायतको प्रधानमन्त्री भइदियो, भर्खर भर्खर भर्खरको कुरा हो, राइट? सम्भावना त सबै कुरा हो नि, के imagine? त्यसकारण सम्भावनाको रूपमा नदेखिने दुनियाँमा ऊर्जाको रूपमा सबै कुरा रहन्छ। मेरो पोल्टामा के के पर्छ भन्ने कुरा तीन कुरामा आधारित हुन्छ। फेरि पनि यसलाई नोट गर्नुहोस्। अब्जर्भेसन, जसमाथि सबै कुरा छोडेर म ध्यान लाउँछु। सबै कुरा छोडेर यो पनि चाहिने त्यो पनि चाहिने गऱ्यो भने सबै थोरै थोरै मिक्स म्याक्स भएर आउँछ। होइन मलाई यही चाहिने, यो पाएपछि अरू आफै आउँछ। त्यसरी फोकस जेमा भयो त्यही मात्रै तपाईँको हुने हो। यो कुरा बुझ्नु भएन भने स्वास्नीलाई हेरे हुन्छ, लोग्नेलाई हेरे हुन्छ। दुनियाँमा त 4 अरब केटीहरू थियो नि, अब तपाईँको एकजना मात्रै भयो, हेर्नुहोस् त, किनकि फोकस त्यहाँ भएर होइन। दुनियाँमा त 4 अरब जति त केटाहरू थिए नि, यही मोरा मात्रै मेरो लोग्ने किन भयो भन्ने पशु त होला कतिलाई। तपाईँले अहिले जुन घरको लोग्ने र स्वास्नीलाई हेर्नुहोस् त, दुनियाँमा त्यो केटी बाहेक त्यो केटा बाहेक तपाईँले अरू नदेखेको त होइन। धेरै केटा देखेँ नि जिन्दगीमा, तर त्यही केटा पोइ किन भयो? धेरै केटी देख्नु भयो नि जिन्दगीमा, तर त्यही केटी स्वास्नी किन भयो? किनभने अरूलाई भन्दा बढी अब्जर्भ उसलाई गरियो। या यस अर नो, चिन्तन गर्नुहोस्। केटी त तपाईँले कति हेर्नुभयो हेर्नुभयो, नअगाउन्जेल हेर्नुभयो। केटा त कति हेर्नुभयो हेर्नुभयो, नअगाइन्जेल हेर्नुभयो, तर पोइ यही पर्यो, जो यही किन पर्यो भन्नाले उसलाई बेसी हेर्नुभयो। You observe him or her more. अनि त्यसपछि सोच्नु थाल्नुभयो, कन्टेम्प्लेसन, उसको बारेमा, अरूको बारेमा छोडेर उसको बारेमा सोच्नुभयो। अनि त्यसपछि बिहे गर्नु पर्ला भनेर सोचेपछि एक्सनमा जानुभयो र आज पोइ भयो, जोइ भयो। सो जसरी पोइ पायो त्यस्तै अर्बौँ पाउने हो। जसरी जोइ पायो त्यस्तै चाहिँ तपाईँले खोजेका सारा कुरा जीवनमा पाउने हो। इभन स्वास्थ्य पनि सूत्र त्यही हो। अब एउटा स्वास्नीलाई हेरेपछि अरूलाई हेऱ्यो भने पाप लाग्छ तपाईँलाई, व्यभिचार भन्छ त्यसलाई। एउटा लोग्ने पाएपछि फेरि अर्कोलाई दायाँ बायाँ हेर्न थाल्यो, भड्किन थाल्यो भने त्यसलाई अपराध भनिन्छ, पाप भनिन्छ। यो त थाहा नै छ हामीले। त्यस्तै तपाईँले जीवनमा पनि एउटा खोजेर यो पनि यो पनि यो पनि चाहियो भनेर अल्मलियो भने त्यो पाप बन्छ। अनि त्यसपछि तपाईँले केही पनि कुरा आफ्नो बनाउन सक्नुहुन्न। त्यसकारण जे कुरा चाहिने हो त्यसलाई पोइ जस्तै मान्नु पर्यो या जोइ जस्तै मान्नु पर्यो। त्यसलाई धेरै हेर्नु पर्यो, अब्जर्भेसन, अनि त्यसपछि कन्टेम्प्लेसन, त्यसको बारेमा सोच्नु पर्यो, अनि त्यसपछि एक्सन। Thank you.